प्रेस विरोधी कानुन खारेज गर। प्रेस स्वतन्त्रता जिन्दाबाद। प्रेस स्वतन्त्रता जिन्दाबाद। प्रेस विरोधी कानुन खारेज गर। प्रेस स्वतन्त्रता जिन्दाबाद। प्रेस स्वतन्त्रता जिन्दाबाद। प्रेस स्वतन्त्रता विरोधी कानुन खारेज गर।
यता बनेपा उता नौबिसेसम्म है।
प्रेस स्वतन्त्रता ग्यारेन्टी गर। प्रेस विरोधी कानुन खारेज गर। प्रेस स्वतन्त्रता जिन्दाबाद। प्रेस स्वतन्त्रता जिन्दाबाद। प्रेस स्वतन्त्रता जिन्दाबाद। प्रेस विरोधी कानुन खारेज गर। प्रेस विरोधी कानुन खारेज गर। प्रेस स्वतन्त्रता जिन्दाबाद। प्रेस स्वतन्त्रता जिन्दाबाद। प्रेस स्वतन्त्रता जिन्दाबाद। प्रेस स्वतन्त्रता विरोधी कानुन खारेज गर। प्रेस स्वतन्त्रता विरोधी कानुन खारेज गर। प्रेस स्वतन्त्रता जिन्दाबाद। प्रेस स्वतन्त्रता जिन्दाबाद। प्रेस स्वतन्त्रता विरोधी कानुन खारेज गर। प्रेस स्वतन्त्रता विरोधी कानुन खारेज गर। प्रेस स्वतन्त्रता जिन्दाबाद। प्रेस स्वतन्त्रता जिन्दाबाद। प्रेस स्वतन्त्रता जिन्दाबाद।
ध्यानाकर्षण गर्ने, मागपत्रहरू राख्ने र विभिन्न ढङ्गले दबाब दिने कार्यक्रमहरू पनि हामीले सम्पन्न गरिसकेका छौँ। तर एक महिनासम्म पनि हाम्रा मागको सम्बन्धित राजनैतिक दल र सम्बन्धित सरकारले सुनवाई नगरेपछि आगामी दिनमा फेरि हामी यस्ता कार्यक्रमहरू थप अघि बढाउन बाध्य हुने पनि जानकारी गराउन चाहन्छु र नेपाल पत्रकार महासङ्घको छिट्टै बैठक बसेर हामीले आगामी चरणको आन्दोलनको घोषणा गर्नेछ।
आन्दोलन भयो, एउटा परिवर्तन चाहियो। तब नेपाल पत्रकार महासङ्घले यसरी नै सडकमा उत्रेर आफ्नो आन्दोलनलाई सफलताको शिखर चुमाएको छ। हामी अब छिट्टै नै हाम्रो सफलताको शिखर चुम्नै लागेका छौँ साथीहरू। यो सरकारले हाम्रो जुन हिसाबबाट हामीले शान्तिपूर्ण तवरबाट आन्दोलन हामीले थालनी गरेका छौँ, यो शान्तिपूर्ण आन्दोलनलाई यदि व्यवस्था गर्छ भने नेपाल पत्रकार महासङ्घ समग्र पत्रकारहरूको हक हित र अधिकारका लागि हिजो पनि लडिरहेको थियो, आज पनि लडिरहेको छ र भोलि पनि लडिरहन्छ।